बाउ पनि बित्यो, भाइ पनि बित्यो, दिदी छ अनि म एउटा छ हजुर, त्यति हो। दिदीले हेर्दैन।
अँ।
अन्त म अहिले सभा सभा हेर्ने काम गरेर खाइरहेको छु। कमाए खाउँला, नकमाए नखाउँला भने बसेँ। ऊ भाइहरू आउँछ यसो न चिया चुरोट खानु भने काम गरेर पैसा दिन्छ हजुर, त्यही पछाडि दिन्छ, खानासाना पकाउँछु खान्छु।
हजुर।
सेरे चाहिँ कहिले दुई भएको दुई तिन सय हुन्छ, नभए सेरे सय कमायो हुन्छ। अब यो सटर खोलेर बसेको छैन नि त, यो बाटोमा बस्नु त।
होइन। एउटा मात्रै खुट्टाले रिक्सा हाँक्न जस्तो ओह्रालो हुन्छ, उकालो हुन्छ, त्यति बेला त एकदमै असहज।
ओह्रालो उकालो हुँदाखेरि म कतै हिँड्दिनँ, खाली रिक्सा हुँदाखेरि म ओह्रालो उकालो त हिँड्छु, यो साउनु भयो भने चाहिँ म हिँड्दैन। तल
बेलैमा बिहे गर्नु पर्दो रहेछ भन्ने कुराको त्यो महसुस चाहिँ कतिको हुन्छ अहिले?
अन्त बिहे गर्नु भने त असमल त्यो के गर्नु, अब केटीले चाहिँ बिहे नगरेर भने केटी बिहे गरेर त्यो धोका दिएर गयो हजुर, गएको अरे धोका दिएर चाहिँ अब उहीँ इन्डियातिर बिहे गरेर बसेको थिएँ हजुर।
ए, धोका दिएर गएको?
एउटा छोरी थियो हजुर।
हो।
दिदीहरूको गयो भने के खाना आइस यताउति भन्छ, दुनियाँ दिवाना चाहिँ भन्छ। ठुलो बाबुको छोराले।